नमस्कार दर्शकबिन, हजुरहरू हेर्दै हुनुहुन्छ सन्त रामपालजी महाराजको जुन यो धनुषास्थित सतलोक आश्रम नेपाल धनुषा जुन छ, यहाँ अहिले 3 दिने दिव्य धर्म यज्ञ दिवसको उपलक्ष्यमा कार्यक्रमहरू भइराखेको छ। आज तेस्रो दिन अर्थात् मङ्सिर 12 गते अन्तिम दिन हो। हजुरहरूलाई हामीले 2 दिनको कार्यक्रम देखाइसक्यौँ। आज अन्तिम दिन यहाँभित्र के कस्ता कार्यक्रमहरू हुन गइराखेको छ, भइराखेको छ, तपाईँहरूलाई कभरेज गरेर हामीले देखाउने उद्देश्यका साथ आज पनि हामी यहाँ आइपुगेका छौँ। हेरौँ भित्र के कस्ता कार्यहरू भइराखेको छ। दर्शकबिन, हजुरहरू देखिराख्नु भएको छ, आज तेस्रो दिन अर्थात् अन्तिम दिन हो। मङ्सिर 12 गते 10, 11, 12 गते 3 दिन चाहिँ दिव्य धर्म यज्ञ दिवसको उपलक्ष्यमा यहाँ सत्सङ्ग, दाइजोरहित विवाह, खुला रक्तदान, खुला भण्डारा हुँदै गइराखेको छ भनेर जानकारी प्राप्त भएअनुसार हामी यहाँ रिपोर्टिङ कभरेज गरेर हजुरहरूलाई देखाउने उद्देश्यका साथ आएका हौँ। आज तेस्रो दिन अर्थात् अन्तिम दिन पनि यहाँ आश्रमभित्र धेरै खचाखच सन्त रामपालजी महाराजका अनुयायीहरूको उपस्थिति देखिन्छ। अनि हामीले यहाँ रिपोर्टिङको क्रममा देख्यौँ कि यहाँ त देशबाट मात्र होइन विदेशबाट पनि आएका रहेछन्। युरोप, अमेरिका, क्यानाडा, नजिकको छिमेकी देश भारतबाट पनि थुप्रै सङ्ख्यामा सन्त रामपालजी महाराजका अनुयायीहरूको उपस्थिति भएको हामीले हजुरहरूलाई कभरेज गरेर देखायौँ। अनि केही उहाँका अनुयायीहरूसँग रिपोर्टिङको क्रममा, इन्टरभ्यू लिने क्रममा हामीले यो जानकारी पनि प्राप्त गऱ्यौँ कि सन्त रामपालजी महाराजको यस दिव्य धर्म यज्ञ दिवसमा प्रसाद सेवन गर्न आउँदाखेरि, सत्सङ्ग सुन्न आउँदाखेरि आउने श्रद्धालुहरूलाई धेरै पुण्य लाभ हुने कारणले पनि यहाँ धेरै श्रद्धालुहरूको उपस्थिति भएको हामीले जानकारी पायौँ। उहाँहरू आउनेलाई देश विदेशदेखि यतिका टाढा टाढाबाट किन आउनुभयो भनेर सोद्धाखेरि उहाँहरूकै मार्फत सन्त रामपालजी महाराजको ज्ञानको आधारमा उहाँहरूले चाहिँ हामीलाई जुन जानकारी गराउनु भयो, त्यो जानकारीको आधारमा भन्नुपर्दाखेरि यसरी सत्सङ्गमा सहभागी हुँदाखेरि र घरदेखि टाढा टाढाबाट आश्रममा आउँदाखेरि चाहिँ आउने श्रद्धालुहरूलाई धेरै पुण्य लाभ हुने रहेछ। दर्शकबिन, यो चाहिँ अब फर्किने क्रममा, बाटोमा फर्किने क्रममा जति पनि उहाँका अनुयायीहरू छन् सबैलाई बाटोमा खानको लागि नास्ता वितरण गर्ने रहेछ निःशुल्क रूपमा। अनि यो प्रसाद पनि वितरण गर्ने रहेछ, लड्डु प्रसाद, जुलेबी प्रसाद हजुरहरू देखिराख्नु भएको छ। दर्शकबिन, यहाँ केही सेवादारहरू हुनुहुन्छ, सेवा गर्दै हुनुहुन्छ। यो व्यवस्थाबारे केही सोधेर हजुरलाई जानकारी गराउने छौँ। नमस्कार हजुर,
सत साहेब।
हामीले देख्यौँ आज अन्तिम दिन हो होइन, यहाँ चाहिँ हजुरले प्रसाद वितरण, यो नास्ता वितरण गरिराखेको देख्यौँ। हिजो भित्र खाएको त देखेकै थियौँ। यो के निःशुल्क सबैलाई आउने जति सबैलाई यो वितरण हुन्छ,
सबै निःशुल्क हो, निःशुल्क हो, सबै आउने जानेलाई सबै निःशुल्क हो।
यो आश्रमबाटै व्यवस्था हो है?
आश्रमको व्यवस्था हो।
हजुरहरू यहाँ के तिन दिनै हुनुहुन्छ कि आज मात्र हो?
3 दिनै हो गुरुजी, दयालयसम्म 3 दिनै नै हो कार्यक्रम।
हजुर 3 दिनदेखि यहाँ हुनुहुँदो रहेछ। आउने जाने क्रममा हजुरहरूले देखिराख्नु भएको छ। यहाँ लगभग कतिजना चाहिँ भोजन भण्डारा खाएर यहाँ जानुभयो होला यो तेस्रो दिनसम्ममा?
3 दिनमा लाखौँ लाख खाएर गएको हजुर।
धेरै आउनुभएको छ। हजुर धन्यवाद। दर्शकबिन, हजुरहरू अहिले देखिराख्नु भएको छ, यो चाहिँ यो पुरी पकाउनको लागि यहाँ व्यवस्था गरिएको रहेछ। अनि यहाँ सेवाको भावले आउने सन्त रामपालजी महाराजका अनुयायीहरू कोही सत्सङ्ग सुन्ने मनुष्यले आउँदा रहेछन्, कोही चाहिँ सेवाको भावले आउँदा रहेछन्। यहाँ सेवाको भावले आउने जति पनि सन्त रामपालजी महाराजका अनुयायीहरू छन्, आफ्नो योग्यता अनुसारको सेवा गर्ने चाहिँ व्यवस्था यहाँ मिलाएको रहेछ। त्यस्तै यो आमा समूह, नानी समूह, दिदी समूह, बहिनी समूह जो टाढा टाढाबाट आउँछन्, हल्का सेवा गर्न चाहन्छन्, उहाँहरूको लागि चाहिँ यहाँ रोटी बेल्ने, पुरीको लागि चाहिँ रोटी यो पिठो मुछ्ने यस्तो यस्तो सेवाहरू पनि रहेछ। आफ्नो योग्यता अनुसारको सेवा यहाँ गरिराखेको हामीले देख्यौँ। अब अलिकति युवा खानाहरूले चाहिँ अलि हेभी खालको सेवा गरेको हामीले देख्यौँ भनेदेखि अलिकति कमजोर, अलि वयोवृद्ध भएकाहरूले चाहिँ हल्का बसेर गर्ने सेवाहरू चाहिँ यहाँ सेवाको तालमेल सिस्टम मिलाएर सेवा गरेको हामीले देख्यौँ। सेवा दिनभरि नै चलिराख्नेछ। आज अन्तिम दिन हो दर्शकबिन। हामीले पहिलो, दोस्रो, 10, 11 गते पनि हजुरहरूलाई यहाँ कभरेज गरेर देखायौँ। सेवा निरन्तर सुरुको दिनमा जस्तो खुइँचो थियो, आज अन्तिम दिन पनि उस्तै खुइँचो हामीले देख्यौँ। दर्शकबिन, अहिले यो भित्रको सिन देखाउँदैछौँ। यो भान्साभन्दा अलिक भित्रै हो। भान्सामा पाकेको तरोताजा लड्डु र जेरी चाहिँ यहाँ स्टोर गर्ने स्टोर रुम जस्तो लाग्यो हामीलाई। यसो हेर्नमा आउँछ यो जुन पोको पोको पारेको लड्डुको पोकाहरू हजुरहरूले देख्नुभयो। हामीले यहाँ बुझ्दै जाँदाखेरि चाहिँ जति पनि यहाँ भोजन भण्डारा गरेर घर फर्किनुहुन्छ उहाँहरूलाई चाहिँ प्रसादको रूपमा चाहिँ हरेकलाई एक एक पोका दिएर पठाउनुहुन्छ भन्ने कुरा हामीले जानकारी पायौँ। यहाँ लाखौँको सङ्ख्यामा आएकाहरूले दिनको 3-4 पटक भोजन भण्डारा गर्नुहुन्छ। भोजन भण्डारा गरिसकेपछि घरमा जानेहरूलाई पनि प्रसादको रूपमा दिएर पठाउनको लागि चाहिँ यो व्यवस्था मिलाएको भन्ने हामीले जानकारी पायौँ। हामीलाई एउटा अचम्म के लाग्यो भनेदेखि यहाँ लाखौँको सङ्ख्यामा खानुहुन्छ, खानेहरूलाई चाहिँ जति उहाँहरूले खाने इच्छा गर्यो त्यति नै खुवाउने त भइहाल्यो। त्यत्रो लाखौँलाई खुवाउने व्यवस्था यहाँ सहज रूपमा एकदम शान्त भावले मिलाएको देख्यौँ हामीले। अनि जानेहरूलाई यो चाहिँ प्रसादको रूपमा दिनलाई यो लाखौँको सङ्ख्यामा खाएका छन् भने लाखौँको सङ्ख्यामा जाने पनि हुन्छन्। दर्शक पनि हजुरहरूले अहिले जुन देखिराख्नु भएको छ यो चाहिँ अहिले स्टोर रुम हो। यहाँ चाहिँ लड्डु प्रसादको रूपमा चाहिँ स्टोर गरिएको छ। यो भोजन भण्डारा खाइसकेपछि घर जानेहरू सबैलाई एक एक बोका दिनको लागि चाहिँ यो तयारी अवस्थामा राखेको हामीले तपाईँलाई देखायौँ। दर्शकबिन हजुरहरूले जुन देखिराख्नु भएको छ यो चाहिँ रोटी पकाउने मेसिन रहेछ। यहाँ आउने 3 दिनमा आउने लाखौँ श्रद्धालुहरूको लागि खुवाउनको लागि रोटी पकाउनलाई यहाँ मेसिनको पनि व्यवस्था गरिएको रहेछ। यहाँका व्यवस्थापकलाई हामीले सोद्धाखेरि यो मेसिनबाट चाहिँ लगभग घन्टामा 25,000 रोटी चाहिँ तयार हुन्छ भन्ने कुराको हामीले जानकारी पायौँ। ल एक घन्टामा चाहिँ यहाँ हजारौँले एकैचोटि भोजन भण्डारा गरिन्छ। भोजन भण्डाराको अवस्थामा चाहिँ एकैचोटि व्यवस्था मिलाउनको लागि यहाँ मेसिनबाट रोटी पकाउने व्यवस्था गरेको हजुरहरूलाई देखायौँ। दर्शकबिन अहिले हामी यो भोजन भण्डारा गर्ने भान्साघरको पछिल्लो साइडमा आइपुगेका छौँ। यहाँ चाहिँ भोजन भण्डारा गरिसकेपछि थाल बर्तन माझ्ने यो चाहिँ व्यवस्था मिलाएको रहेछ। हामीले जानकारी पायौँ यो जति पनि थाल बर्तन माझिराखेका सेवादारहरू हुनुहुन्छ उहाँहरू सबै निःशुल्क रूपमा सेवाको भावले चाहिँ आश्रममा आएर सेवा गरिराखेका भलिन्टर सेवादारहरू हुन् भन्ने जानकारी पायौँ। 3 दिन यत्तिकै चाहिँ भिरमिर खचाखच हुनुहुन्छ। त्यही अनुपातमा चाहिँ सेवादारहरूको पनि यहाँ घुइँचो देखिन्छ। स्वेच्छाले सेवा गरिराखेको दर्शकबिन हजुरहरू देखिराख्नु भएको छ। यो भण्डारा घर पछाडिको बर्तन माझ्ने स्थान हो। यो बडो व्यवस्था एकदम डिसिप्लिन नियममा बसेर चाहिँ गरेको देख्यौँ। यहाँ चाहिँ थालहरू खाइसकेपछिको थाल बर्तन सफाइ गर्ने ठाउँसम्म पुर्याउने चाहिँ एउटा व्यवस्था मिलाएको एकदम हजुरहरू देखिराख्नु भएको छ। दर्शकबिन अहिले हामी यहाँ आश्रमभित्रकै माहौल हो यो। आज मङ्सिर 12 गते हो। 3 दिने दिव्य धर्म यज्ञ दिवस जुन कार्यक्रम भएको छ सन्त रामपालजी महाराजको यस आश्रममा आज अन्तिम दिन हो। आज यो चाहिँ यो भोग प्रसादको बानी भित्र भइराखेको छ। आज समापनको दिन हो, आज अन्तिम दिन हो। यहाँ भित्र चाहिँ अहिले भोग प्रसादको बानी चलिरहेछ। भित्र के कस्तो कार्यक्रमहरू भइराखेको छ, अवस्था कस्तो छ, त्यसको जानकारी गराउनको लागि अहिले हामी आश्रमभित्र प्रवेश गरिराखेका छौँ। हजुरहरू हेर्दै रहनुहोला। दर्शकबिन अगाडि यो दरबार साहेब भन्दो रहेछ, पूर्ण ब्रह्मा भनेर लेखिराखेको छ। अहिले हामी फ्रन्ट साइडमा गएर त्यहाँको चाहिँ जुन पाठ प्रकाश भइराखेको छ त्यहाँको अवस्थाबारे रिपोर्टिङ गर्नलाई चाहिँ हामी जाँदैछौँ। हेर्दै रहनुहोला दर्शकबिन। तपाईँहरू देखिराख्नु भएको छ यो दायाँ साइडमा पुरुष भक्तात्माहरू, बायाँ साइडमा महिला भक्तात्माहरू बसेर चाहिँ अहिले पाठ श्रवण तथा गुरुजी बानी सँगैसँगै उहाँहरू पाठ बोल्दै हुनुहुन्छ। यो अहिले विश्वविख्यात समाज सुधारक सन्त रामपालजी महाराजको नेपालको एकमात्र आश्रम हो। भइराखेको यो आश्रमको दृश्य हो। यहाँ एकातिर माईहरू बसेर तथा अर्कोतिर पुरुषहरू बसेर चाहिँ यहाँ पाठ गरिराखेको हजुरहरूले दृश्य देखिराख्नु भएको छ। यो अहिले पाठ प्रकाशको दृश्य हो। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ अहिले माई हुनुहुन्छ भने यतातिर पुरुषहरू बसेर गरिराखेको छन्। यो अहिले समापनको दिन हो, अन्तिम दिन हो आज। सन्त रामपालजी महाराजको भोग प्रसादको आज दिव्य धर्म यज्ञ दिवसको तेस्रो दिन, अन्तिम दिन हो, समापनको दिन, पाठ प्रकाश भइराखेको दृश्य हो यो। आज यो सन्त रामपालजी महाराजको आश्रमभित्रै छौँ हामी। यो आज अन्तिम दिन हो, दिव्य धर्म यज्ञ दिवस आज 10, 11, 12 गते जुन भएको थियो, आज अन्तिम दिन भोग बानीको समापनको दिन हो। यहाँ हजुरहरू देखिराख्नु भएको छ, यहाँ अहिले पुरै जोत लगाएर आरती उतार्दै हुनुहुन्छ। आज अन्तिम दिन हो, कार्यक्रम सकिसकेको छ। हजुरहरूले अहिले देखिराख्नु भएको छ, यो चाहिँ परमात्मा भगवान्लाई भोग लगाइसकेपछि सत्सङ्ग श्रवण गर्न आएका श्रद्धालु भक्तात्माहरू पुण्यात्माहरूको लागि चाहिँ अहिले प्रसाद वितरणको लागि यहाँ लाँदै हुनुहुन्छ सेवादार भक्तात्माहरू। यो सबै हजुरहरूले देखिराख्नु भएको जति पनि भाँडा बर्तन छ, यो सबै हलुवा शुद्ध घिउमा तयार पारेको हलुवा हो। यो चाहिँ यहाँ उपस्थित जति पनि श्रद्धालु भक्तात्माहरू सत्सङ्ग सुन्न आउनुभएका छन्, सन्त रामपालजी महाराजका अनुयायी तथा गैर अनुयायीहरू जति पनि यहाँ उपस्थित छन्, सबैको लागि चाहिँ यो प्रसादको रूपमा वितरण गर्ने रहेछ। अहिले यो प्रसाद वितरणको लागि तयारी अवस्थामा श्रद्धालु भक्तात्माहरू सेवादारहरू यहाँ बोकेर लाँदै हुनुहुन्छ। यो जति पनि पाण्डलमा उपस्थित हुनुहुन्छ सबैलाई प्रसादको रूपमा चाहिँ वितरण गर्ने गरेको चाहिँ हामीले देख्यौँ। परमात्मालाई भगवानलाई भोग लगाएको भोग प्रसादले वितरण हुनेछ। हलुवा प्रसाद बडो श्रद्धापूर्वक श्रद्धालुहरू प्रसादको लागि चाहिँ लाइन लागेर बसेको हामीले देख्न सक्छौँ। एकदम अनुशासित विनम्र भावले चाहिँ प्रसाद वितरण भइराखेको छ। हजुरहरूले देखिराख्नु भएको छ। अहिले यो सन्त रामपालजी महाराजको सत्सङ्ग प्रसाद वितरण भइराखेको यो दृश्य। दर्शकबिन, आज सन्त रामपालजी महाराजको आश्रममा यो दिव्य धर्मयज्ञ सम्पन्न भइसकेको छ, यो समापन भइसकेको छ। थुप्रै सन्त रामपालजी महाराजका अनुयायीहरू अहिले जाँदै हुनुहुन्छ। हजुरहरूले जुन देखिराख्नु भएको दृश्य छ यो चाहिँ यही जनकपुर स्थित आश्रममा बस्नेहरू श्रद्धालु सन्त रामपालजी महाराजका अनुयायीहरू फर्कँदै हुनुहुन्छ भने टाढा टाढाबाट आएकाहरू चाहिँ आज एक रात यहाँ बसेर जाँदै हुनुहुन्छ भोलिको बिहानै। यहाँ हजुरहरूले देखिराख्नु भएको छ अहिले यो टाढा टाढाबाट आएका सन्त रामपालजी महाराजका अनुयायीहरूलाई जाने बेलामा बाटोमा खानलाई नास्ताको रूपमा नास्ता पनि व्यवस्था गरेको रहेछ भनेदेखि यो जुन हजुरले लड्डु र जुलेबी देखिराख्नु भएको छ चाहिँ प्रसादको रूपमा भोजन भण्डारा यता सेवन गरिसकेपछि घरका लागि अथवा चाहिँ घरमा खानलाई भनेर पनि दिएर जाने व्यवस्था रहेछ। यो अहिले त्यही वितरण भइराखेको दृश्य हजुरहरू हेर्दै हुनुहुन्छ। यहाँ एकजना सेवादार हुनुहुन्छ, एकदम प्रसाद वितरण गर्नमा बिजी हुनुहुन्छ। दर्शकबिन, यहाँ एकजना सेवादार हुनुहुन्छ। दर्शकबिन, अहिले यहाँ एकजना सेवादार हुनुहुन्छ, सेवामा बिजी हुनुहुन्छ। उहाँसँग केही कुरा सोधेर सेवाबारे हजुरहरूलाई जानकारी दिनेछौँ। नमस्कार दिदी, हजुरको नाम के होला?
सत साहेब, सत्यभामा दासी,
दिदी कहाँदेखि आउनुभयो?
म भक्तपुरबाट आएको।
भक्तपुरदेखि यो अहिले जनकपुर धनुषा जुन सन्त रामपालजी महाराजको दिव्य धर्मयज्ञ कार्यक्रम हो त्यसैमा सहभागी हुने उद्देश्यले आउनुभयो।
हजुर, सहभागी पनि अनि यहाँ सेवा गर्ने पनि आएको।
हामीले देख्यौँ सेवा पनि गरिराख्नु भएको रहेछ। हजुर के आज मात्र हो कि 3 दिनको सेवामै हुनुहुन्छ? हजुर
3 दिनकै सेवामा छु।
3 दिनमै हुनुहुन्छ, 3 दिन नै सेवामा हुनुहुन्छ है। अब सेवा भन्नुहुन्छ केही सेवाको हिसाबले सोधौँ। हजुर यो 3 दिन नै सेवामा हुनुहुन्छ होइन?
हजुर, 3 दिनमै सेवा छ। अब हामीलाई आउने बित्तिकै अब यहाँ चेकिङ सेवामा बस्नु भनेर समय छुट्याइदिनु रहेछ, बिहान 6 देखि 9 अनि साँझमा पनि 6 देखि 9। अनि त्यसपछि दिउँसो अब हामीलाई चाहिँ उता भण्डारामा काठमाडौँहरूको लागि भण्डारामा भनेर हामी भण्डारा सेवा पनि गर्छौँ, बर्तन सेवा पनि गर्छौँ। अब अहिले यता जानेहरूलाई लड्डु दिँदै घर पठाउँदैछु।
हामीले जान्न चाहेको चाहिँ हामीले 3 दिन रिपोर्टिङको दौरानमा यता भण्डारा भान्साघरमा पनि गएर रिपोर्टिङ गऱ्यौँ। हामीले देख्यौँ यो जुन प्रसाद वितरण भइराखेको छ, जेरी लड्डु लगायत विभिन्न सब्जी तरकारी पुरीहरू त्यहाँ जति चाहन्छन् खान सक्छन्। यहाँ बसुन्जेल दिनको 2 चोटि 3 चोटि जति खाए पनि कुनै उ छैन। अनि जाने बेलामा पनि यो दिएको देख्यौँ होइन। यो व्यवस्थाको बारेमा के भन्न सक्नुहुन्छ?
ए, हाम्रो रामपालजी महाराजजी यस्तो दयालु हुनुहुन्छ, यहाँ जति खाए खाए त्यो घरमा अरू बालबच्चा परिवारहरूलाई पनि प्रसादी खानालाई उहाँले घरमा पनि पठाउनुहुन्छ।
त्यही त, अब यहाँ लाखौँको सङ्ख्यामा उपस्थित छन्, थुप्रैले खान्छन् होइन। जाने बेलामा पनि लाखौँकै सङ्ख्यामा चाहिँ हरेकलाई एक एक पोकाइ हो।
हजुर, हरेकलाई एक एक लड्डु र पुरी छ, जिलेबी पनि छ यसपालि।
हजुरले के जानकारी दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
सत साहेब।
दिव्य धर्म यज्ञ दिवस भयो, त्यसको चाहिँ रिपोर्ट कभरेज गर्ने सिलसिलामा हामी आयौँ। आज तेस्रो दिन अन्तिम दिन हो, रातको 12 बजिसकेको छ। हजुरहरू अहिले देखिराख्नु भएको छ यहाँ 24 घन्टा सेवा सुचारू रूपमा चलेको हुन्छ। अहिले रातमा पनि केही सेवादारहरू सेवामा खटिराखेको हामीले देख्यौँ। यही सिलसिलामा चाहिँ यो सेवाबारे, यसको व्यवस्थाबारे केही कुरा सोधेर हजुरहरूलाई जानकारी गराउने मनसायले उहाँहरूलाई केही कुरा सोध्दैछौँ। नमस्कार हजुर,
सत साहेब नमस्कार।
हजुरको नाम के होला?
मेरो सूर्य दास हो,
हजुर कहाँदेखि हुनुहुन्छ?
मेरो मोरङ जिल्ला हो, अहिले यहीँ सेवा गर्दैछु।
हामीले जानकारी पायौँ हजुरहरू चाहिँ यहाँकै अब आश्रम सेवादार हुनुहुन्छ भन्ने हामीले जानकारी पायौँ होइन। अनि अहिले रातभरि सेवामा हुनुहुन्छ, दिनभरि पनि सेवामा हामी देखिराखेका छौँ, ननस्टप खटिराखेका छौँ, रातमा पनि हजुरहरू हुनुहुन्छ। यो सिफ्ट चेन्ज चेन्ज हुन्छ कि एकै व्यक्तिले गर्ने के हो यो?
यस्तो छ, यो सिफ्ट चेन्ज हुँदै सेवा भइरहन्छ र हामी आश्रम सेवादारहरू चाहिँ प्रायः निरन्तर सेवामा लाग्छौँ। अब हाम्रो पनि सिफ्ट हिसाबले गर्छौँ। हामीले अहिले को सेवा गरिरहेको छैन, यसो हिसाबले चाहिँ हामी हेरचाहको उसमा चाहिँ दौडिरहेछौँ।
सन्त रामपालजी महाराजको यो आश्रममा दिव्य धर्मयज्ञ भनेर जुन अहिले सम्पन्न भयो होइन, निःशुल्क भण्डारा, दाइजो रहित विवाह, खुला रक्तदान, यो पहिलो पटक हो कि वार्षिक रूपमा हुने हो? यसको बारे पनि अलिकति हामीलाई प्रकाश पारिदिनु न।
यस्तो सद्गुरुदेवको आज्ञाअनुसार वर्षमा हाम्रो 6-7 वटा यस्तो यज्ञहरू हुन्छन्। यसमा विभिन्न छ। अहिले चाहिँ जस्तो दिव्य धर्म यज्ञ अब कबीर प्रकट दिवस, यस्तो गरेर चाहिँ 6-7 वटा हाम्रो वर्षमा यस्ता कार्यक्रमहरू भइरहन्छन्।
यो 3 दिनमा सालाखाला कतिजना आएर चाहिँ भोजन भण्डारा गरेर जानुभयो होला तपाईँको अन्दाजमा?
लाखौँको सङ्ख्यामा अब नेपालदेखि इन्डिया होइन लगायतका सबै श्रद्धालुहरू आउनुभएको छ। मन्त्र दीक्षा लिएका भगतजनहरू र आमन्त्रित जनसमुदायहरू पनि यसमा चाहिँ आउनुभएको छ। यसमा लाखौँको सङ्ख्यामा आएर चाहिँ भण्डारा ग्रहण गरेर प्रसाद ग्रहण गरेर जानुभएको छ।
3 दिन हामी यस कार्यक्रममा रिपोर्टिङ कभरेज गर्ने सिलसिलामा रह्यौँ। यहाँ अध्ययन अनुगमन पनि गऱ्यौँ। लाखौँको सङ्ख्यामा यहाँ श्रद्धालु भक्तात्माहरू आएर भण्डारा गरेर जानुभयो, भोजन भण्डारा गरेर जानुभयो। हामीलाई अलि अचम्म पनि लाग्यो। हामी सामान्य घरमा एउटा सामान्य भोज पार्टी गर्दाखेरि 3-4 दिन अगाडि धेरै टेन्सन हुन्छ, हो हल्ला पनि हुन्छ, एकदम भ्याइ नभ्याइ हुन्छ। तर यहाँ लाखौँको सङ्ख्यामा आइराखेको छ, सेवादारहरू एक आफ्नै हिसाबले सेवा गरिराखेको छ, कुनै हो हल्ला छैन, शान्त भावमा। अपरेटर पनि कसले कहाँबाट भइराखेको हामीले त्यो पनि देखेनौँ, तर सेवा चलिराखेको छ। खानेले खाइराखेका छन्, बर्तन माझ्नेले बर्तन माझिराखेका छन्, होइन, पकाउनेले पकाइराखेका छन्, नयाँ आउनेहरू आइराखेका छन्, जाने गइराखेका छन्। एकदम शान्त एक किसिमको जुन अपरेटिङ सिस्टम देखेर हामीलाई पनि छक्क लाग्यो। यसको बारेमा तपाईँ के बताइदिन सक्नुहुन्छ हाम्रा दर्शकहरूलाई?
यसमा सबैभन्दा ठुलो कुरा चाहिँ गुरुको आज्ञा, गुरुको नियम। यो नियममा बसेर चाहिँ श्रद्धालुहरू आफ्नो नियमित रुटिनमा आउने, भण्डारा लिने र जाने, प्रस्थान गर्ने गर्नुहुन्छ। र गुरुजीकै आज्ञा अनुसार चाहिँ केही समय अगाडि हाम्रा भगतजनहरू चाहिँ सेवादारको रूपमा आउनुहुन्छ। उहाँहरूले निरन्तर रूपमा आफ्नो आफ्नो सेवालाई सम्हाल्नुहुन्छ। गुरुजीको आज्ञा अनुसार भएको कारणले गर्दाखेरि यहाँ विशाल भण्डारा कति कसले पकाइरहेछ, कसले दिइरहेछ, कसरी खाइरहेछ भन्ने कुरोको चाँजोपाँजो मिलाउनलाई अड्कल गर्न सकिँदैन। यो गुरुजीको आज्ञा अनुसार, गुरुजीको निर्देश अनुसार, गुरुजीको दयाले यो सबै कुरो सम्भव छ।
हामीले मिडियामा पनि हेऱ्यौँ, होइन, खुल्ला भण्डारा सबैलाई निमन्त्रणा भनेर चाहिँ गरेको हामीले पनि देख्यौँ। अनि यहाँ हामीले अनुगमन यो अध्ययन गर्नु यो रिपोर्टिङको सिलसिलामा यहाँ सन्त रामपालजी महाराजका अनुयायी मात्र होइन, गैर अनुयायीहरू पनि आएको हामीले चाहिँ थाहा पायौँ, होइन। अनि यो नसामुक्त जुन भनिएको छ, हामीले गेटमा पनि यसो हेर्दाखेरि चाहिँ यहाँ सुर्ती खैनी ल्याउने त दूर, खाएर पनि आउन पाइँदैन भनेर एउटा नियम तासेको पनि देख्यौँ। सन्त रामपालजी महाराजका उपदेशी बाहेक जुन गैर उपदेशीहरू आउँछ नि, उहाँहरूबाट तपाईँहरूलाई रियाक्सन चाहिँ कस्तो हुन्छ?
त्यस्तो रियाक्सन भन्दा पनि अब यहाँको अनुयायीहरूले चाहिँ ज्ञान बुझिसक्नु भएको छ। अन्य भगत जुन आत्माहरू हुनुहुन्छ, परमात्माको बच्चाहरू, उहाँहरूले ज्ञान नबुझेको कारणले गर्दाखेरि चाहिँ यो गुरुजीको एउटा मिसन पनि हो, नशामुक्त बनाउने, विश्वलाई नसाबाट चाहिँ दूर गर्ने, होइन, गलत चिज खाद्य अखाद्य वस्तुहरूबाट चाहिँ दूर गर्ने। उहाँहरूलाई जानकारी नभए पनि यस कार्यक्रमको माध्यमबाट चाहिँ उहाँहरूलाई जानकारी हुन्छ। किनभने शिक्षा बिना कुनै पनि कार्यक्रम सफल हुँदैन। शिक्षाले गर्दाखेरि यो कुरो सम्भव छ। आज सरकारले पनि अर्बौँ खरबौँको लगानीमा ठुलो बजेट निर्माण गरेर चाहिँ दिइरहेको छ र पनि सम्भव छैन। यो चाहिँ बिना गुरुको, बिना ज्ञानको सम्भव हुँदैन। त्यसले गर्दाखेरि गुरु पनि पुरा र ज्ञान पनि पूर्ण रूपले भएपछि मात्रै यो कुराको सम्भव छ।
यत्रो ठुलो विशाल आश्रम चाहिँ अहिले तयार भएको छ, होइन। स्थानीय समाज र स्थानीय सरकारबाट तपाईँहरूको लागि चाहिँ कस्तो छ प्रतिक्रिया?
प्रतिक्रिया एकदम राम्रो छ। हामी कसैबाट सहयोग लिन्नौँ, होइन। गुरुजीले दीक्षा दिएका दीक्षितबाट चाहिँ उहाँले दिएको दुई चार पैसाबाट आश्रम सञ्चालन भइरहेछ र बाहिरी रूपमा सरकारले राम्रै रेस्पोन्स गरिरहनु छ। किनभने अब सरकारको काम गुरुजीले गरिरहनु भएको छ। आज तपाईँलाई थाहै छ, विभिन्न मिसनहरू चलाएर चाहिँ करोडौँ खरबौँ खर्च गरिरहेछ, त्यो निःशुल्क रूपमा चाहिँ यहाँ सञ्चालन भइरहेछ। त्यसले गर्दाखेरि एकदमै राम्रै रेस्पोन्स देखिरहेछ।
हामीले 3 दिन यहाँ बस्ने अवसर पायौँ हामीले पनि रिपोर्टिङको सिलसिलामा। यहाँ यो जुन अहिले दिव्य धर्मयज्ञ कार्यक्रम भयो, यस कार्यक्रमको अवसरमा यहाँ खुल्ला रक्तदान कार्यक्रम, दाइजो रहित विवाह जुन चाहिँ समाजमा व्याप्त छ, दाइजोकै कारण कति महिला हिंसा भएको छ, कति दिदीबहिनीहरूले अकालमा ज्यान गुमाउनु परेको छ, त्यसको चाहिँ सुधारको लागि चाहिँ एउटा यो खुल्ला दाइजो रहित जुन विवाह भयो, त्यो पनि हामीले देख्यौँ। त्यसबाहेक यस आश्रमबाट चाहिँ अरू के कस्ता कार्यहरू हुँदा रहेछन्, केही जानकारी गराउन मिल्छ भने हाम्रा दर्शकहरूलाई यसो बताइदिनु होला।
एकदमै एकदमै राम्रो कुरा हो, जानकारी गराउन मिल्छ। गुरुजीका नियम सँगसँगै गुरुजीले आफ्नो मिसनमा राख्नुभएको छ हैन, नशामुक्त समाज, विश्वलाई चाहिँ नशाबाट चाहिँ मुक्त गराउने र दाइजो रहित एक किसिमले दाइजोबाट पनि मुक्त गराउने। त्यस्तै गुरुजीको नियममा अरू पनि छन्, अखाद्य वस्तुहरूबाट दूर गराउने हैन, समाजमा भएका विकृति विसङ्गतिहरूलाई चाहिँ दूर गर्ने, यस्ता धेरै कुराहरू चाहिँ यस संस्थाबाट गुरुजीले उपदेश दिएर चाहिँ बताइरहनु भएको छ।
हजुरले यस्तो व्यस्तता आफ्नो सेवाको समय थोरै समय दिएर केही चिज हाम्रा दर्शकहरूलाई बताइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
सत साहेब हजुर।
दर्शकबिन, अहिले हामी सन्त रामपालजी महाराजकै आश्रममा छौँ। आज अन्तिम दिन मङ्सिर 12 गते 10, 11, 12 गते यहाँ दिव्य धर्म यज्ञ दिवस भएको थियो। त्यसैको रिपोर्ट कभरेज गर्नको लागि हामी 3 दिन यहाँ बसेर रिपोर्ट हजुरहरूलाई प्रस्तुत गऱ्यौँ। त्यसै क्रममा अहिले आज चाहिँ लगभग अन्तिम समापन भएकोले प्राय नजिककाहरू सबै गइसकेका छन् भने केही टाढा टाढाबाट आउनुभएका यहाँ देश तथा विदेशबाट पनि आउनुभएका छन् भने 77 जिल्लाबाट चाहिँ यहाँ सन्त रामपालजी महाराजका अनुयायीहरूको उपस्थिति रहेछ। अब केही टाढा टाढाबाट आएकाहरू आज रात बसेर भोलि जाँदै हुनुहुन्छ। यहाँ एकजना श्रद्धालु भक्तात्मालाई देखेँ, उहाँलाई केही प्रश्नहरू सोधेर हजुरलाई केही जानकारी गराउनेछौँ। हजुर नमस्कार,
सर सत साहेब।
हजुरको नाम के होला?
मेरो नाम कृष्ण दास हो।
हजुर कहाँदेखि आउनुभयो?
म सर्लाही जिल्लाको भरतपुरबाट आएको हो।
हजुर सर्लाहीदेखि यो धनुषा जिल्लाको जनकपुर धाम जुन यो सन्त रामपालजी महाराजको आश्रम अहिले जुन यो दिव्य धर्म यज्ञ दिवस भइराखेको छ त्यसैमा सहभागी हुन हजुर आउनुभयो।
हजुर, म प्रत्येक कार्यक्रममा आउने गर्छु सहभागी हुनको लागि।
हजुर यो खास यो दिव्य धर्म यज्ञ दिवस भन्नाले केही बुझाउन सक्नुहुन्छ हजुर?
हुन त यसको ठुलो प्रकरण छ, तर म छोटकरीमा भन्न चाहन्छु। यो कबीर परमात्माले आजभन्दा ५१० वर्ष पूर्व १८ लाख साधु सन्तहरूलाई चाहिँ भण्डारा गराउनु भएको थियो। त्यही दिनको सम्झनामा चाहिँ सन्त रामपालजी महाराजको सानिध्यमा प्रत्येक वर्ष यो कार्यक्रम आयोजन गरिन्छ।
हामीले यहाँ 3 दिन रिपोर्टिङ गऱ्यौँ। रिपोर्टिङ गर्ने सिलसिलामा हामीले यो जानेको कि यहाँ त दैनिकै हजारौँको सङ्ख्यामा आउँदो रहेछ। यो 3 दिनमा त लाखौँको सङ्ख्यामा आएर भजन भण्डारा गरेर गएको हामीले देख्यौँ। अनि यहाँ देशबाट मात्र होइन विदेशबाट पनि आएको हामीले देख्यौँ। यहाँ आएर भजन भण्डारा गर्नुको महत्त्व चाहिँ के छ? एउटा लड्डु एउटा जुलेबी खानको लागि त स्वदेश तथा विदेशबाट आएको पक्कै पनि होइन होला। यसको महत्त्व र विशेषता चाहिँ के छ हजुर?
यसको के छ भने एउटा लड्डु र जिलेबी खाएर हजुरले भने जस्तै वास्तविकमा कुनै पनि मान्छे त्यत्रो खर्च गरेर विदेशबाट चाहिँ आउनु उचित होइन, होइन। तर यसको के छ भने अब नर्मली चाहिँ हेर्दाखेरि चाहिँ हजुरलाई चाहिँ यो कुरा चाहिँ अलिकति चित्त बुझ्दो हुँदैन, तर आध्यात्मिक दृष्टिले हेर्नुहुन्छ भने यसको ठुलो महत्त्व छ। र सन्त रामपालजी महाराजले आफ्नो सत्सङ्गहरूमा भन्ने गर्नुहुन्छ, जो यो कार्यक्रममा सहभागी भएर सन्त रामपालजी महाराजका शिष्यहरूको त छुट्टै कुरा छ होइन, उहाँहरूलाई त जुन लाभ हुन्छ त्यो हुन्छ नै। तर यदि कोही जगत छ सन्त रामपालजी महाराजसँग नाम दीक्षा लिएको छैनन् र उनीहरू पनि यदि सहभागी भएर यदि प्रसाद ग्रहण गर्छन् भने उनीहरूलाई चाहिँ विशेष लाभ प्राप्त हुन्छ।
अनि यहाँ हामीले यो पनि जान्यौँ कि यहाँ त सबै निःशुल्क व्यवस्था हुने रहेछ। यहाँ आएर जुन मन्त्र दीक्षा लिन चाहनेलाई पनि निःशुल्क व्यवस्था, भजन भण्डारा पनि निःशुल्क व्यवस्था। अनि यहाँ आश्रममा हामीले देख्यौँ पुस्तकहरू पनि वितरण भएको रहेछ। त्यही पुस्तक बाहिर बजारमा किन्यो भने जम्मा 20 रुपियाँ। अनि हामीले सुन्नमा आउँछ कि यो यदि कसैले पढ्न इच्छा गर्यो अनलाइन मगायो भने घरसम्म डेलिभरी हुन्छ, पृथ्वीको कुनै पनि कुनाबाट मगाओस् उसको घरसम्म चाहिँ निःशुल्क पुर्याइदिने व्यवस्था पनि छ भन्ने सुन्नमा आयो होइन। यत्रो भण्डारा जुन 3 दिनको जुन पाठ भयो यहाँ चाहिँ लाखौँले खाएर गए होइन, त्यत्रो खर्च छ। अनि हामी सुन्छौँ कि चलन चल्तीमा बिना धन केही नभन। हजुरको यो जुन कार्यक्रम निःशुल्क रूपमा भइराखेको छ होइन, अनि यो अर्थ व्यवस्था चाहिँ कसरी म्यानेज हुन्छ ती के बताउन सक्नुहुन्छ?
हजुर, यो सम्पूर्ण कुराहरू सन्त रामपालजी महाराजको तर्फबाट नै आर्थिक हुन्छ, व्यवस्था मिलाइन्छ आश्रमकै तर्फबाट। तर यो आर्थिक जुन स्रोत भन्न चाहनुहुन्छ हजुरले कि यो कहाँबाट आउँछ भनेर, श्रद्धालुजनहरू होइन, सन्त रामपालजी महाराजका जति पनि शिष्यहरू छन् उहाँहरूले आफ्नो स्वेच्छाले जुन दान गर्नुहुन्छ त्यो दानको पैसाबाट चाहिँ यो सबै व्यवस्थाहरूलाई चाहिँ निःशुल्क तरिकाले व्यवस्थापन गरिन्छ।
भनेपछि सन्त रामपालजी महाराजसँग दीक्षा लिएका उपदेशी आत्माहरूले चाहिँ स्वेच्छाले दिएको दानबाट चाहिँ यस्तो कार्यक्रमहरू हुन्छ होइन।
हजुर हजुर, सन्त रामपालजी महाराजका शिष्यहरूले चाहिँ आफ्नो स्वेच्छाले कुनै पनि करचाप नगरिकन चाहिँ यहाँ आफ्नो स्वेच्छाले कसैलाई चाहिँ लाभ प्राप्त हुन्छ। अब ठुलो ठुलो खर्च हुने ठाउँमा चाहिँ त्यहाँ चाहिँ सजिलै सानो खर्च भएर चाहिँ त्यो काम बनिदिन्छ। अनि त्यो बापत चाहिँ उहाँहरू चाहिँ आफ्नो स्वेच्छाले चाहिँ केही पैसा दान गर्नुहुन्छ र त्यही दानको पैसाले चाहिँ यो सम्पूर्ण व्यवस्थाहरू चाहिँ गरिन्छ र त्यो निःशुल्क हुन्छ।
अनि यो हामीले परापूर्वकालदेखि सुन्दै आइराखेका छौँ कि भक्ति धर्म कर्म भनेको त अलि बुढेसकालमा गर्ने हो होइन? तपाईँ पढे लेखेको युवावर्गको हुनुहुन्छ, अहिले चारो भएन भक्तिमा लागेको?
हजुर, यस्तो हो, पहिला चाहिँ सन्त रामपालजी महाराजसँग नाम दीक्षा लिनु पूर्व चाहिँ जुन हामी एउटा हिन्दू परिवारमा जन्मेको, म हिन्दू परिवारमा जन्मेको र त्यसमा चाहिँ के धारणा थियो भने बुढेसकालमा चाहिँ भक्ति गर्नुपर्छ, चारधाम घुम्नुपर्छ भन्ने चाहिँ धारणा थियो। अनि चाहिँ बच्चादेखि चाहिँ यो कुराहरू गर्नुहुन्न, बच्चामा चाहिँ गर्नुहुन्न भन्ने कुराहरू चाहिँ सुनिन्थ्यो र त्यसै अनुसार म थिएँ पनि होइन। तर पछि के भयो भने म सन्त रामपालजी महाराजसँग नाम दीक्षा लिन पुगेँ। अब त्यो नाम दीक्षा लिने क्रमको जुन घटना छ होइन, त्यो त अब छुट्टै छ, त्यो ठुलो प्रकरण छ होइन, त्यो चाहिँ म भन्न चाहन्न होइन। तर अब चाहिँ मैले के बुझेँ भने सन्त रामपालजी महाराजसँग नाम दीक्षा लिइसकेपछि भक्ति चाहिँ सानै उमेरदेखि सन्त रामपालजी महाराजका जति पनि शिष्यहरू छन्, अब चाहिँ जो नाम दीक्षा लिनुहुन्छ 3 वर्षको उमेरदेखि चाहिँ उहाँ नाम दीक्षा लिन मिल्छ भनेर सन्त रामपालजी महाराजले बताउनुहुन्छ।
तपाईँ युवा हुनुहुन्छ होइन, पढे लेखेको पनि हुनुहुन्छ, अहिलेको 21औँ शताब्दीको जल्दो बल्दो युवावर्गको हुनुहुन्छ। अनि सुन्नुमा आउँछ कि एउटा हामीले मिडियाबाट पनि सुन्छौँ, के जमातहरूको उसबाट पनि मुखबाट पनि सुन्छौँ होइन, सन्त रामपालजी महाराजले ब्रह्मा विष्णु महेश्वरको भक्ति छुटाउनुहुन्छ भन्ने कुरा पनि सुन्नमा आउँछ। यसमा तपाईँको अनुभव के छ?
सन्त रामपालजी महाराजले कबीर परमात्माको वाणीद्वारा बताउनुहुन्छ त्रिदेवको भक्तिको बारेमा। तीनों देवा कमल दल बसे, ब्रह्मा विष्णु महेश, पहले इनकी बन्दगी फिर सुन सतगुरु उपदेश। तिनै देवा ब्रह्मा विष्णु महेश यो चाहिँ हाम्रो शरीरको कमलमा बस्नुहुन्छ। पहिले चाहिँ उहाँको भक्ति गर्नुपर्छ, त्यसपछि जुन हाम्रो सद्गुरु हुनुहुन्छ तत्त्वदर्शी सन्त रामपालजी महाराज, उहाँले शास्त्रविधि अनुसार बताएको अनुसार चाहिँ भक्ति गर्नुपर्छ भनेर सद्गुरुले बताए अनुसार चाहिँ भक्ति गर्नुपर्छ भनेर।
भनेपछि जतिले पनि यो विरोध गरिराखेका छन्, विरोध गर्नुको आधार चाहिँ के होला त?
अब यस्तो छ, आधार त उहाँहरूसँग के छ भने अन्धविश्वास हो होइन। उहाँहरू चाहिँ पहिल्यै जुन एउटा कट्टरपन्थी जुन हुन्छ नि, आफ्नो चाहिँ सन्त रामपालजी महाराजले सम्पूर्ण शास्त्रहरूलाई खोलेर जुन प्रमाण देखाउनुहुन्छ त्यो प्रमाणलाई चाहिँ नहेरिकन र एउटा समाजमा चल्दै आएको जुन रीतिरिवाज छ त्यतिमै चाहिँ सीमित भएर त्योभन्दा चाहिँ त्यो बाउन्ड्रीलाई चाहिँ ओपन नगरिकन चाहिँ होइन, उहाँ सन्त रामपालजी महाराजको बारेमा चाहिँ विस्तृत जानकारी नलिकन चाहिँ सन्त रामपालजी महाराजको विरोध गर्ने गर्छन्।
व्यस्तताको बावजुद पनि यति राति केही समय दिएर हामीलाई केही तपाईँहरूले जानकारी गराउनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
दर्शकबिन, सतलोक आश्रम धनुषा सन्त रामपालजी महाराजको यो आश्रममा छौँ अहिले हामी। मङ्सिर 10, 11, 12 मा चाहिँ दिव्य धर्म यज्ञको आयोजना गरेको छ। यहाँ हुने कार्यक्रमहरूको रिपोर्ट कभरेज गरेर हजुरहरूलाई देखाउने उद्देश्यले हामी आएका थियौँ। 10, 11, 12 3 दिन चाहिँ यहाँ कार्यक्रम थियो। अहिले लगभग रातको 1 बजिसकेको छ, 13 गते भइसकेको छ। यहाँ चाहिँ देशबाट मात्र होइन विदेशबाट पनि सन्त रामपालजी महाराजका अनुयायीहरूको उपस्थिति भएको रहेछ। नजिकका उहाँका अनुयायीहरू घर गइसकेका छन् भने टाढा टाढाबाट आएका केही अनुयायीहरूको चाहिँ अहिले पनि आश्रममा बास छ। यहाँ बस्ने खाने सबै सुविधा चाहिँ निःशुल्क रहेको छ। अहिले यो रातको 1 बजे हजुरहरूलाई केही कुराको अवगत गराउने उद्देश्यले चाहिँ अहिले यो रिपोर्ट कभरेज गर्दैछौँ। हजुरहरू देख्न सक्नुहुन्छ यो गेटबाट बाहिर आउने बित्तिकै यो आश्रमलाई चाहिँ सजी सजाउ अलिकति एट्र्याक्टिभ पार्नको लागि चाहिँ एउटा यो आउने बित्तिकै सन्त रामपालजी महाराजको जुन चाहिँ 510 वर्ष अगाडि दिव्य जुन सन्त कबीर साहेबजीले त्यस्ताका समाजमा रहेका साधु सन्तहरूलाई भोजन भण्डारा गराउनु भएको थियो, त्यसैको सम्झना स्वरूप यो चाहिँ दिव्य धर्म यज्ञ दिवस भनेर चाहिँ गरेको रहेछ। यस अवसरमा यहाँ दाइजो रहित विवाह जुन चाहिँ समाजमा दाइजोकै कारणले थुप्रै महिला दिदीबहिनीहरूलाई चाहिँ यातना हुने गरेको थियो, दाइजोकै कारणले कतिलाई आत्महत्या पनि गर्नु पर्थ्यो।
त्यो कुप्रथालाई चाहिँ निर्मूल पार्नलाई सन्त रामपालजी महाराजका केही लाखौँका मात्र होइन करोडौँको सङ्ख्यामा उहाँका अनुयायीहरू संसारभर छन् भन्ने हामीले जानकारी पायौँ। सबैले चाहिँ विवाह गर्दाखेरि दाइजो लेनदेन चाहिँ नगरिकन बिना दाइजो विवाह गर्ने एउटा सिस्टम चलाएको रहेछ। यो दिव्य धर्म यज्ञ कार्यक्रममा दाइजो रहित विवाह पनि भयो, साथै खुल्ला रक्तदान कार्यक्रम पनि भयो। अब रक्तदान जीवनदान भनिन्छ। यहाँ सन्त रामपालजी महाराजका लाखौँको सङ्ख्यामा आएका उपस्थित श्रद्धालु भक्तात्माहरूले यहाँ स्वेच्छाले रक्तदान पनि गर्यो। अहिले हजुरले देखिराख्नु भएको यो सन्त रामपालजी महाराजको सतलोक आश्रम धनुषा स्त्री दृश्य हो, रातिको दृश्य हो। लगभग 12 गतेको कभरेज गरिराखेका थियौँ। अहिले रातिको 1 बजे भएको छ, 13 गते पनि भइसकेका छ। अब हामी पनि भोलि जाँदैछौँ अर्को समागममा। फेरि यस्तै कार्यक्रमहरू यहाँ वर्षको 6वटा अथवा त्योभन्दा पनि बढी हुन्छ भन्ने हामीले जानकारी पायौँ। हरेक समागममा यस्तै कार्यक्रममा भएका चाहिँ यहाँको गतिविधिहरूलाई चाहिँ हामीले चाहिँ निरन्तर रूपमा हजुरहरूलाई चाहिँ जानकारी गराउनेछौँ। हाम्रो कार्यक्रम हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।